अब आज चाहिँ हामी 16 अनि 17 पद, श्रेष्ठ गीत 1 अध्यायको 16 र 17 पदलाई पढ्नेछौँ। हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। हाम्रो ओछ्यान हरियो छ, हाम्रा घरका निडालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्। 15 पदसम्म चाहिँ हामीले दुलहीले, दुलहाले आफ्नो दुलहीको विषयमा, सुन्दरताको विषयमा वर्णन गरेको कुरा हामीले 15 पदमा पढेका थियौँ। अनि 16 पद र 17 पदमा चाहिँ फेरि दुलही बोल्दै गरेको कुरा हामी पढ्छौँ। दुलहीले भन्छन्, हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। 15 पदमा दुलहाले, हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ भनेर आफ्नो दुलहीको सुन्दरताको प्रशंसा गरेका थिए भने अब यहाँ चाहिँ दुलहीले जवाबमा आफ्नो दुलहाको सुन्दरताको वर्णन गरेको, प्रशंसा गरेको कुरा हामी पढ्न पाउँछौँ। यहाँनिर एउटा आत्मिक सिद्धान्त हामी के देख्छौँ भने हामी उहाँलाई प्रेम गर्छौँ किनभने पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो भन्ने आत्मिक सिद्धान्त यहाँनिर हामी पाउँछौँ। पहिलो यूहन्ना 4 अध्यायको 19 पदमा यूहन्नाले आफ्नो चिठीमा त्यसरी लेख्छन्, हामी उहाँलाई प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। दुलहाले पहिला आफ्नी दुलहीको प्रशंसा 15 पदमा गरेको हामी देख्छौँ अनि 16 पदमा जवाबमा दुलहीले आफ्नो दुलहाको प्रशंसा गर्दै गरेको कुरा हामीले पढेका छौँ। त यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। उहाँ त सुन्दर मात्र होइन, उहाँ त मनोहर पनि हुनुहुन्छ, मनलाई हर्ने। उहाँ सुन्दर मात्र हुनुहुन्न, तर उहाँ यति साह्रो सुन्दर हुनुहुन्छ कि उहाँ मनोहर पनि हुनुहुन्छ। अर्थात् उहाँको सुन्दरतामा कुनै पनि कुराको कमी छैन। हरेक कुरामा उहाँको अनुहारको सुन्दरता मात्र होइन, तर उहाँको बोलीको सुन्दरता, उहाँको व्यवहारको सुन्दरता, उहाँको चरित्रको सुन्दरता, हरेक कुरामा उहाँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। यति साह्रो सुन्दर हुनुहुन्छ कि मान्छेका सन्तानहरूमा सबैभन्दा सुन्दर भजन सङ्ग्रह 45 अध्यायमा त्यहाँनिर भजनका लेखकले उहाँको सुन्दरताको वर्णन त्यसरी गरेका छन्। 2 पद, तपाईँ मानिसका सन्तानभन्दा सुन्दर हुनुहुन्छ, तपाईँका ओठहरूमा अनुग्रह खन्याइएको छ, यसै कारण परमेश्वरले तपाईँलाई सदा सर्वदाका निम्ति आशिषित तुल्याउनु भएको छ। संसारले त उहाँमा सुन्दरता देख्दैन, संसारले त प्रभु येशूमा कुनै प्रकारको सुन्दरता देख्दैन, किनभने संसारको लागि त उहाँ कुरूप हुनुहुन्छ, घिनलाग्दो हुनुहुन्छ। यशैया 52 अध्यायको 14 पदमा लेखिएको छ, उहाँको अनुहार मान्छेको जस्तो पनि छैन, यति कुरूप उहाँ हुनुभयो, उहाँको अनुहार मानिसको जस्तो पनि छैन। 14 पद, तिमीलाई देखेर धेरैजना अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा ज्यादा बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो। संसारले चाहिँ प्रभु येशूलाई अहिले पनि त्यस्तै देख्छ। अहिले पनि प्रभु येशूमा कुनै आकर्षण संसारले पाउँदैन। प्रभु येशूको चाहिँ संसारको निम्ति एउटा कुरूप व्यक्ति, चाहना गर्न लागेको कुनै कुरा संसारले प्रभु येशूमा देख्दैन। तर जसले उहाँलाई प्रेम गर्छ, जसले साँचो हृदयले प्रभु येशूलाई प्रेम गर्छ, प्रभु येशूलाई विश्वास गर्ने हरेक जन जसले प्रभु येशूलाई साँचो हृदयले प्रेम गर्छ, उसले चाहिँ भन्छ, तपाईँ मानिसका सन्तानभन्दा सुन्दर हुनुहुन्छ। अनुहार मात्र होइन, उहाँको बोली पनि तपाईँका ओठहरूमा अनुग्रह खन्याइएको छ। लुका 4 अध्याय 22 पदमा हामी के पढ्न पाउँछौँ भने, जब उहाँ बोल्नुहुन्थ्यो मान्छेहरू छक्क पर्थे उहाँको मुखको बोली सुनेर, अनुग्रहपूर्ण उहाँको वचनलाई सुनेर मानिसहरू छक्क पर्थे। 4 अध्याय 22 पद लुकामा हामी यसरी पढ्न पाउँछौँ, अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे। अनुहारमा मात्र होइन उहाँ सुन्दर, वचनमा पनि उहाँ सुन्दर हुनुहुन्थ्यो। यसै कारण श्रेष्ठ गीत 5 अध्यायको 10 पदमा उहाँको सुन्दरतालाई यसरी हामी पढ्न पाउँछौँ। 5 अध्यायको 10 पदलाई पनि हामी पढिहाल्छौँ। मेरा प्रिय गोरा र राता पिरा हुनुहुन्छ, 10,000मा उत्तम हुनुहुन्छ, अथवा सबैभन्दा सुन्दर उहाँ हुनुहुन्छ। र उहाँको सुन्दरताको वर्णन यहाँनिर यसरी हामीले पढ्न पाउँछौँ। जब कसैले प्रभु येशूलाई विश्वास गर्छ, चिन्छ, प्रेम गर्न थाल्छ, साँचो प्रेम गर्छ, तब उसको हृदयमा प्रभु येशूको सुन्दरता, प्रभु येशूको हरेक कामको सुन्दरता, हरेक कुरा, प्रभु येशूको चालचलन, चरित्र, बोली वचन, हरेक कुरा सुन्दर लाग्छ अनि आकर्षक लाग्छ। उहाँको कुरा सुनेर मानिसहरू छक्क मात्र पर्दैनन्, तर हामी यूहन्ना 7 अध्यायमा के पढ्न पाउँछौँ भने, उहाँलाई पक्रिन एकपल्ट यूहन्नाको सुसमाचार 7 अध्यायको 32 पदमा अफिसरहरू पठाएका थिए फरिसीहरूले, जाओ यीशुलाई पक्रेर ल्याऊ। उनीहरू गए। उहाँको विषयमा मानिसहरूले यस्ता कुराहरू गुनगुनाइरहेका फरिसीहरूले सुने अनि फरिसीहरू र मुख्य पुजारीहरूले उहाँलाई पक्रनका निम्ति अफिसरहरू पठाए। तर भरे 45 अनि 46 पदमा फेरि यसरी पढ्न पाउँछौँ, तब ती अफिसरहरू मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए अनि तिनीहरूले उनीहरूलाई भने, तिमीहरूले उसलाई किन ल्याएनौ? ती अफिसरहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मान्छेले कहिल्यै बोलेको छैन। उहाँको मुखको वचन सुनेरै ती अफिसरहरू फनक्क फर्किहाले। उनीहरूले पक्रेनन्, ल्याएनन् प्रभु येशूलाई समातेर। प्रभु येशूको मुखको वचनको सुन्दरताले, सामर्थ्यले उनीहरूलाई यस्तो कायल पार्यो। प्रभु येशू यस्तो बोल्नुहुन्थ्यो, उहाँको वचन सुन्नेहरू उहाँलाई फेरि प्रश्नै गर्न सक्दैनथे। मत्तीको सुसमाचार 22 अध्यायमा यो कुरा रेकर्ड गरिएको छ। हामी यसरी पढ्छौँ, 22 अध्याय मत्तीमा 46 पदमा, मत्ती 23 अध्यायको 46 पदमा यसरी हामी प्रभु येशूको वचन, मुखको वचनको प्रभाव कस्तोसम्म भयो भन्ने कुरा पढ्छौँ। अनि कसैले पनि जवाफमा उहाँसित एक वचन बोल्न सकेन। अनि त्यस दिनदेखि उसो कसैले उहाँलाई अरू प्रश्न गर्ने आँट गरेन। उहाँको बोली पनि अचम्मको थियो। उहाँलाई मान्छेले प्रश्नै गर्न सक्दैनथे। उहाँले जवाफ दिएपछि मानिसहरूको चित्त बुझ्थ्यो, छक्क पर्थे उनीहरू। र त्यो कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। त्यसपछि 16 पदमा अर्को कुरा के पढ्छौँ भने, हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ, हाम्रो ओछ्यान हरियो छ। अब अर्को कुरा चाहिँ हाम्रो ओछ्यान हरियो छ। ओछ्यान चाहिँ विश्रामको स्थान हो। ओछ्यान चाहिँ विश्रामको स्थान हो, जहाँनिर तृप्त भइसकेपछि, खाइसकेपछि, अगाएपछि विश्राम लिने कुरा हुन्छ। अनि यहाँनिर यो दुलहीले भन्छन्, हाम्रो ओछ्यान हरियो छ। हरियो ओछ्यान, हरियो ओछ्यान। भजन सङ्ग्रह 23 अध्यायको 2 पदमा हरियो खर्कमा उहाँले मलाई सुताउनुहुन्छ। एउटा भेडाले आफ्नो गोठालाको विषयमा, गोठालाबाट तिनले के पाउँछिन् भन्ने कुरा भजन 23 अध्यायमा यसरी तिनले भनेको कुरा हामी पढ्न पाउँछौँ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन, उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ। यो चाहिँ ओछ्यान हो, हरियो ओछ्यान, जहाँनिर भेडाको लागि तृप्ति छ, प्रशस्त खान पाउँछ भेडाले, अगाउन पाउँछ भेडाले, अनि एउटा पर्मानेन्ट रेस्ट, साँचो विश्राम, स्थायी विश्राम उसले त्यहाँनिर पाउँछ। जुन कुराले तृप्ति दिँदैन, जब मान्छे पुरा पुरा तृप्त हुँदैन कुनै कुरा खाएर, तब उसले विश्राम पाउँदैन। तर साँचो विश्राम चाहिँ प्रभुले दिनुहुन्छ, जसले भन्नुभएको छ जीवनको रोटी म हुँ। 6 अध्याय यूहन्नाको 35 पद, हामीले पहिला पनि धेरैचोटि यो कुरालाई पढिसक्यौँ। यूहन्ना 6 अध्यायको 35 पदमा उहाँले भन्नुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले ममाथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। अथवा सम्पूर्ण रूपले तृप्त हुन्छ ऊ। प्रभु येशू कहाँ आउने मान्छे, प्रभु येशूलाई विश्वास गर्ने मान्छे सम्पूर्ण रूपले तृप्त हुन्छ, अनि तृप्तिको पछाडि चाहिँ उसले विश्राम पाउँछ। अनि त्यो तृप्ति चाहिँ कहाँ छ? त्यो चाहिँ हाम्रो ओछ्यान हरियो छ, हरियो खर्कमा, जहाँ पौष्टिक आहार एउटा भेडाले पाउँछ, अगाउजी खान पाउँछ एउटा भेडाले, प्रशस्त पाउँछ एउटा भेडाले, त्यहाँनिर साँचो विश्राम छ। अनि कहाँ पाउँछ उसले प्रशस्त खान? असल गोठालोको छेउमा। जब ऊ असल गोठालोसँग हुन्छ, जब उसले असल गोठालोलाई पछ्याइरहेको हुन्छ, तब असल गोठालोले चाहिँ हरियो खर्कमा लिएर जान्छ। यसै कारण उसले भन्नु सक्छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। अनि यहाँनिर साँचो तृप्ति प्रभु येशूमा छ।
मत्ती 11:29 गएपछि त्यो तृप्त व्यक्तिलाई साँचो विश्रामको प्रतिज्ञा उहाँले गर्नुभएको छ। साँचो विश्राम, प्राणमा तिमीले विश्राम पाउनेछौ। तर जबसम्म मान्छेले त्यो तृप्ति पाउँदैन, उहाँमा पाइने तृप्ति, उहाँमा पाइने सन्तुष्टि जबसम्म मान्छेले पाउँदैन, तबसम्म मान्छेले साँचो विश्राम पाउँदैन। यूहन्ना 4 अध्यायको 13, 14, 15 पदमा हामी एउटा घटना पढ्न पाउँछौँ। सामरी स्त्री जो तिर्खाएर तृप्त पार्ने पानी, तिर्खा मेट्ने पानीको खोजीमा थिइन्। यहाँ 13, 14, 15 पदमा प्रभु येशूसँग तिनको बातचित हुन्छ। प्रभु येशूले तिनलाई भन्नुहुन्छ, यस पानीबाट पिउने हरेक फेरि तिर्खाउनेछ, तर जसले त्यो पानीबाट पिउला जो म उसलाई दिनेछु ऊ कहिल्यै तिर्खाउने छैन। तर जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई यही पानी दिनुहोस् र म नतिर्खाउँ, न त यहाँ पानी भर्न आऊँ। यो पानीको खोजीमा हिँडिरहने स्त्रीले, सामरी स्त्रीले जब प्रभु येशूलाई भेटिन् तब सधैँभरिलाई तृप्त पार्ने पानी, जिउँदो पानी तिनले पाइन्। तिनी तृप्त भइन्। अनि तिनी तृप्त भएपछि तिनले एउटा काम गरिन्। त्यो चाहिँ के हो भनेदेखि तिनले आफ्नो गाग्रो, पानीको गाग्रो छोडेर तिनी हिँडिन्। 28 पद, यूहन्ना 4:28। तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी सहरभित्र गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले जे जे गरेँ ती सबै कुराहरू मलाई बताउनु भयो, के उहाँ नै ख्रिस्ट हुनुहुन्न र? अहिलेसम्म गाग्रो लिएर हिँड्थिन् तिनी, तर त्यो गाग्रोले तिनलाई कहिले तृप्ति दिएन, कहिले तिनको तिर्खा मेट्न सकेन। तर आज तिनले सधैँ सधैँको लागि तिर्खा मेट्नुहुने प्रभुलाई भेटिन्, साँचो गोठालोलाई भेटिन्, जसले हरियो खर्कमा अनि स्वच्छ पानीमा लिएर जानुहुन्छ। तिनले आफ्नो गाग्रोलाई छोडिन् अनि तिनी सहरभित्र गएर गवाई दिइन्। तिनले आफूले अनुभव गरेको कुरा, उनले जे भेटिन् प्रभु येशूमा, जे पाइन् प्रभु येशूमा, त्यो कुरा तिनले सुनाउन थालिन्। अहिले हामीले 28 पदमा पढ्यौँ। र जब मान्छेले प्रभु येशूलाई भेट्छ, प्रभु येशूमा भएको तृप्ति उसले पाउँछ, सन्तुष्टि उसले पाउँछ, ऊ अगाउँछ, उसको तिर्खा मेटिन्छ, तब ऊ चुप लागेर बस्न सक्दैन। उसले त्यो कुरा सुनाउँछै सुनाउँछ अरूलाई गएर। यूहन्ना 1 अध्यायमा हामी त्यस्तो घटनाहरू पढ्न पाउँछौँ। यूहन्ना 1 अध्यायमा जसले प्रभुलाई भेटेका थिए उनीहरूले अरूलाई गएर त्यो कुरा सुनाए भन्ने कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। 40 पद, 41 पदलाई पढ्दाखेरि 42 पदलाई पढ्दा थाहा हुन्छ, यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। बप्तिस्मा दिने यूहन्नाका दुईजना चेलाहरूले प्रभुलाई, यूहन्नाले प्रभु येशू आउँदै गरेको देखेर हेर परमेश्वरको पाठो, परमेश्वरको थुमा भनेर कराएका थिए। त्यो आवाज सुनेर प्रभु येशूको पछि लाग्ने यूहन्नाका दुईजना चेलाहरूमा एकजना चाहिँ अन्द्रियास पनि रहेछन्। अनि प्रभु येशूसँग भइसकेपछि अन्द्रियासले के गरेछन्? 41, तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रिस्ट हो, भेट्टाएका छौँ। अनि तिनले उनलाई येशू कहाँ ल्याए। जब अन्द्रियासले प्रभु येशूलाई भेटे, लगत्तै तिनले सिमोनलाई प्रभु येशूको विषयमा बताए र लिएर आए। आफ्नो अनुभव, प्रभु येशूसँग भेटेको अनुभव र उहाँसँग सङ्गतिको अनुभवले अन्द्रियासलाई सोल विनर बनायो, आत्मा जित्ने मान्छे बनायो, अरूलाई प्रभु कहाँ डोर्याउने मान्छे बनायो। र जब हामी साँचो गोठालोलाई चिन्छौँ, जब हामी साँचो गोठालोलाई भेट्छौँ, साँचो गोठालोसँग सङ्गतिको जब हामी अनुभव गर्छौँ, तब हामी त्यो कुरा अरूलाई पनि बताउँछौँ। अनि त्यसबाट अरूले पनि लाभ उठाउँछन् भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। त्यो कुरा हामी यहाँनिर पाउन सक्छौँ। र हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ, हाम्रो ओछ्यान हरियो छ। हरियो भन्ने कुरा चाहिँ स्वास्थ्यको लागि राम्रो हो, आँखाको लागि राम्रो हो। आँखा राम्रो राख्नको लागि हरियो चिजलाई हेर्नु भन्छन्। हरियो चाहिँ हेरिरहनु मनपर्ने कुरा हो। अनि त्यो हरियो जग्गामा विश्राम पाउँछ त्यो भेडाले, जसले साँचो गोठालोलाई पछ्याएको छ, जसले साँचो गोठालोलाई भेटेको छ, पछ्याएको छ। अब त्यो साँचो गोठालोको गुण चाहिँ हामी यूहन्ना 10 अध्यायमा पढ्न पाउँछौँ। साँचो गोठालोले के भन्नुहुन्छ यूहन्ना 10 अध्यायमा हामी त्यो कुरा 13 पद, 14 पद, 15 पदमा कति राम्रो कुरा त्यहाँनिर हामी पढ्न पाउँछौँ। 14 मात्र पढ्दा भइहाल्छ, 14 र 15। असल गोठालो म नै हुँ, अनि म मेरा भेडालाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा चिनिएको छु। जसरी पिताले मलाई चिन्नुहुन्छ उसरी नै म पितालाई चिन्छु, अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। साँचो गोठालो अथवा हाम्रा प्रिय, जसलाई दुलहीले मेरा प्रिय भनेर सम्बोधन गर्छिन्, उहाँले हामीलाई चिन्नुहुन्छ। म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। अनि उहाँका भेडाहरूले उहाँलाई चिन्छन्। अनि म मेरा भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। जसले हामीलाई यति बिघ्न प्रेम गर्नुभयो कि हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। 15 अध्याय यूहन्नामा उहाँले भन्नुभएको छ, योभन्दा ठुलो प्रेम हुँदैन अर्को, कुनै मित्रको लागि कसैले आफ्नो प्राण दियोस्। 13 पद, आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। प्रभु येशूले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। अनि उहाँले भन्नुहुन्छ, आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। कति अचम्मको प्रेम उहाँले गर्नुभएको छ। यसै कारण अघि हामीले सुरुमा पढेका थियौँ, हामी उहाँलाई प्रेम गर्छौँ किनभने पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। कस्तो अवस्थामा प्रेम गर्नुभयो? रोमी 5 अध्याय 8 पदमा हामीले यसरी पढ्न पाउँछौँ, हामी पापी छँदै, रोमी 5 अध्यायको 8 पदमा तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। कस्तो राम्रो कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। पापी हुँदा मात्र होइन, 10 पदमा त हामी शत्रु हुँदाखेरि नै भनेर लेखिएको छ। शत्रुलाई प्रेम गर्नुहुने, पापीलाई प्रेम गर्नुहुने, पापीको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुने अचम्मको प्रेम, नापेर नसकिने प्रेम, जोखेर नसकिने प्रेम, अनन्तको प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो। यसै कारण अब दुलहीले भन्छन्, हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ। उहाँको प्रेमको विषयमा जति बढी जाने उति बेसी उहाँको सुन्दरता हामी देख्न सक्छौँ। उहाँ हाम्रा निम्ति मनोहर हुनुहुन्छ, मनलाई हर्ने हुनुहुन्छ। उहाँलाई देख्नेहरूले, उहाँलाई सुन्नेहरूले उहाँलाई नपछ्याइकन सक्दैनन्। अनि भिडका भिड मानिसहरूले उहाँलाई पछ्याउँथे, अहिले पनि पछ्याइरहेका छन्। जसले उहाँको दर्शन पाएका छन्, उहाँको आवाजलाई सुनेका छन्, उनीहरूले अहिले पनि उहाँलाई पछ्याइरहेका छन्। हाम्रो ओछ्यान हरियो छ, प्रशस्त खाएर हरियो खर्कमा विश्राम गर्ने सौभाग्य आज उहाँका भेडाहरूलाई छ। सबैले यो कुरा पाउँदैनन्। संसारमा त के छ भने आज मानिसहरू अतृप्तिले गर्दा उनीहरू मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, जीवनलाई अन्त गरिरहेका छन्। तर तृप्ति चाहिँ, साँचो तृप्ति चाहिँ प्रभु येशूमा मात्र छ भन्ने कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। प्रभु येशूमा जे छ त्यो अचम्मको कुरा छ। अब उहाँको उपस्थितिमा आउनेहरूले के के पाउँछन् त भन्दाखेरि सबैभन्दा ठुलो आशिष उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पदमा "In thy presence is fullness of joy" भन्छ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। त्यो कुरा यहाँनिर दुलहीले प्रकट गर्न चाहन्छन्। उहाँको उपस्थितिमा जुन विश्राम छ, जुन आनन्द छ, जुन सन्तुष्टि छ, त्यो त अरू कसैमा छैन। यसै कारण तिनी भन्छन्, हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। र जतिजनाले प्रभु येशूलाई भेटे, उनीहरूले यो कुरालाई अनुभव गरे। उनीहरूले यो कुरालाई अनुभव गरे जीवनमा, अनि उनीहरूले यो कुरा अरूहरूलाई पनि बताए। त्यसपछि हामी 17 पदमा जान्छौँ। सायद मलाई लाग्छ यो 17 पदलाई हामीले भोलि हेर्नु ठिक होला, किनभनेदेखि अलिक लामो समय लगाएर यसमा हामीले ध्यान गऱ्यौँ भने असल हुन्छ। हाम्रा घरका निदालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्। यो कुरा चाहिँ हामी भोलिको लागि राखौँ र आज चाहिँ हामी यो 16 पदमा अन्त गर्नेछौँ। हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ। के हामी हाम्रा प्रभुलाई यसरी भन्न सक्छौँ? के उहाँ साँच्चै हाम्रो हृदयको लागि पनि सुन्दर हुनुभएको छ? के हाम्रो हृदयको लागि उहाँ मनोहर हुनुभएको छ? के उहाँले हामीलाई, उहाँको सुन्दरताले हामीलाई आकर्षित पारेको छ? के उहाँसँग हामीले साँचो विश्राम पाएका छौँ? साँचो तृप्ति अनि साँचो विश्राम पाएका छौँ? यदि त्यसो हो भने हामी यो 16 पदलाई अनुभव गरेर हामी भन्न सक्छौँ। र प्रभुले तपाईँ र मलाई सहायता गरून्, यो कुरा हामी अनुभव गर्न सकौँ अनि हामी भन्न पनि सकौँ। त्यसो गर्दा चाहिँ हामी साँचो दुलही, उहाँले चाहे जस्तो दुलही बन्न सक्नेछौँ। प्रभुले हामीलाई यो विचारमा आशिष दिएका हौँ। Thank you.